सम्पूर्णमा नमस्कार, नयाँ वर्षको शुभकामना। सबैलाई समृद्धि, सुख समृद्धि होस्, सबैको चाहिँ राम्रो होस्। हामी चाहिँ यसरी अब आज नयाँ वर्षको दिनमा यसरी कालीगण्डकीको स्नान गर्न जाँदैछौँ। तपाईँहरूले पनि अब आफ्नो अब हाम्रो ज्योतिषशास्त्रीय मान्यता अनुसार सङ्क्रान्ति कहाँ पर्यो के पर्यो भन्ने कुरा हुन्छ होइन। अब हाम्रो चाहिँ मेरो चाहिँ देब्रे खुट्टामा परेको भएर म चाहिँ आज साथीभाइसँगै यो गण्डकी स्नान गर्न जाँदैछु। हाम्रो भान्जा बिस्तारै आउनुहोस् है, बिस्तारै भान्जा छन्। यो हाम्रो चाहिँ यो कुइदाङ मा चाहिँ यो खानेपानीको पाइप हो है।
त्यो ढुङ्गो गयो भने त खानेपानी
यो चाहिँ हाम्रो लिफ्टिङ खानेपानी हो है।
खुल्ला राखे आयो क्या यार पानी।
यो यहाँ ट्याङ्की, यहाँबाट चाहिँ हाम्रो पानीको मुहान यहाँ छ। यहाँ यो खाल्टे खोला भन्थ्यौँ हामी पहिला पहिला, खाल्टो। त्यहीँबाट चाहिँ यसरी पाइपमा यो तपाईँले चाहिँ बिजुली ल्याएर यो ठाडो पाइप देख्नु भएको छ नि, यहाँ पाइप हो। यसबाट चाहिँ हाम्रो जैदी कुइदाङको लिफ्टिङ खानेपानी आयोजना भएर अहिले चाहिँ यसबाटै पानी खाइरहेका छौँ।
यो पहिलाको सम्पूर्ण खेत भन्नु न,
पहिला पुरानो त अब यो पहिलाको ल हेर्नुहोस् यहाँ अब एकदम उब्जाउ खेत, धानबाली, पुरानो धानबाली हुने ठाउँ अब यस्तो छ अहिले। अब ल हेर्नुहोस् यहाँ गहुँसम्म लगाएको याद छ, गहुँ मकैसम्म छरेको याद छ हामीलाई, हामी सानो सानो आउँदाखेरि। अब अहिले यस्तो जर जङ्गल, अब यहाँ के छ भन्ने कुरो थाहा छैन। यहाँ बाघ छ कि भालु छ कि के छ। हेर्नुहोस् हामी पुरानो हिँड्ने हिले गरेर यो यस्तो पो छ त। ल हेर्नु है, अलि राम्रो चाहिँ आउनुहोस्।
घाँसे काटेर हिँड्छ यहाँ।
ल हेर्नुहोस् अब यहाँ यस्तो छ, हामी तल हिँड्ने बाटो अब यसरी हिँड्नुपर्ने अवस्था छ। हेर्नु त यहाँ कसरी जाने बाटो, अब के भन्ने, यस्तो मान्छे नभइसकेपछि यति गाह्रो भयो। ल वृन्द सज्जन वृन्द हेर्नुहोस् त, यहाँ देख्नुहुन्छ तपाईँले यहाँ मान्छे कहाँबाट छिराछ भनेर। यो चाहिँ हाम्रो बाटो हो के बाटो हो, नदी जाने बाटो। यस्तो पो भएको छ त अहिले त।
कोही मान्छे बित्दाखेरि जाने बाटो नि यो
हेर्नु त, कोही चाहिँ अब गाउँठाउँमा चाहिँ मान्छे को मृत्यु भयो अथवा डेथ भयो भने लाने बाटै यस्तो छ। अब
आउने उसलाई
यो सिरकाङ पारी हेर्नुहोस् है त,
पर्वत जिल्ला
पर्वत जिल्ला हो त्यो, फलेवास नगरपालिका हो। अब हामी कालीगण्डकी नजिक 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 आउँदैछौँ। अब 1 किलोमिटर जति पनि छैन। पनि नुहाएर आइसकेको छन् है दुईवटा दिदी, के अरे दाजुबहिनी भएर ट्याक्क यति छिटो एक्लै आएछन् है यिनीहरू। ल कुकुर पनि आउँदैछ। ओ ए भान्जाहरू यता ल ल हेर्नुहोस् यस्तो लाइन पो हुन्छ त। यो चाहिँ हाम्रो ठाँटी भन्छ है यसलाई। ल हिँड भान्जा, यो हाम्रो ठाँटी हो। यस्तो भयो। ल हामी चाहिँ कालीगण्डकीको किनार किनारमा आइपुगेका छौँ। दुई चारजना त्यहाँ नुहाउँदै हुनुहुन्छ हाम्रा दाजुभाइ दिदीबहिनीहरू। यता यस्तो यस्तोबाट हामी यसरी आइयो, यस्तो छिरेर आउनुपर्ने अवस्था छ। ल हेर्नुहोस् अब हामी चाहिँ नदी किनारमै आइपुग्यो। अब यसमा चाहिँ हामी अहिले हाम्रो चाहिँ स्नान गर्ने कार्यक्रम हुन्छ। ढुङ्गाले हान होला केटा हो। यसरी ट्याक्कै अब कालीगण्डकी हामी पहिला एकदम चाहिँ पौडिने ठाउँ, अब अहिले नि अब त्यही भएर यहाँ त हामी धेरै पौडियो नि त पहिला, पारी गइयो धेरै पटक हामी वारिपारी गरियो यहाँ त। त्यो भित्तामा परा गएर बस्ने, अनि त्यसपछि आउने गाई चराउने, पारी पर्वतको सिरकाङमा चाहिँ काँक्रा खान जाने, त्यहाँ साथीभाइ चिनेका थिए, त्यसरी गर्ने गरियो। अब अहिले धेरै समयपछि आइयो, बिरानो भइसक्यो आफ्नो गाउँठाउँ। अब मान्छे सबै सहर पसेर अहिले यहाँ चाहिँ यति बिरानो भएको छ। पहिला पहिला हामी आउँदाखेरि यो भरि हुन्थ्यो, यो नुहाउने भरि। अहिले हामी दुई चारजना मात्रै छौँ। यो दुःखदायी कुरा हो यो।
भयो। अड्किनु ताने हो। भयो।
अब यसरी भर्ने, त्यो फुच्चेले जल भरेर यसरी ट्याक्कै जल भर्ने, लिएर घर लगेर राख्ने ट्याक्कै। अब यसरी हामी अब उकालो लाउँछौँ हामी। ओ ल यताबाट ऐकै आएको बाटो ट्याक्क उकालो लाएर जाने। ठिक, हाम्रो पुल पनि छ सानो त यहाँ एउटा। पहिला चाहिँ को हो यो पुल बनाउँदा कस्तो थियो, अहिले चाहिँ यो पुलमा अब हिँड्ने मान्छे छैन, बाटो छैन। ल हस् त, नमस्कार। तपाईँहरूलाई मैले कालीगण्डकीतिरसम्म घर लिएर आएँ। अब हामी फर्किँदैछौँ। यसो हेरेर आनन्द लिनुहोला। च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला र सेयर पनि नगर्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला। हस्, यति बेरसम्म धैर्यता हेरिदिनु भयो, धन्यवाद, नमस्कार। यसो गरेर हामी यो बाटो हुँदै डाँडामा आइपुग्यो। ए यस्तो बाटो अब ए माथि उकालो डाँडामा आइपुग्दैछौँ। जिमिरेको ढिक, यो ज्यामिरेको ढिकमा हामी गाईबस्तु चराउँदा आउने। हेर्नु त अहिले पुरै बारी थियो यो, अहिले यस्तो भएछ। ए तपाईँ पारी सिरकाङ लाग्ने यो फलेवास नगरपालिका वार्ड नम्बर कति 10 होला सायद, 10 सिरकाङ होला, यो सिरकाङ हो। पुरानो चाहिँ अब पाङ्ग्रेङ गाविस थियो, अहिले चाहिँ अब फलेवास नगरपालिका भएको छ। वार्ड नम्बर 10 होला जस्तो लाग्छ मलाई एक्ज्याक्टली। कुर्गा डाँडा यताबाट देखिन्छ। अब तल कालीगङ्गा, कालीगङ्गा तरे जानकै भर परे, हल्ला सुन्छु नराम्रो बैमानी छौ अरे। कालीगङ्गा तरे जानकै भर परे, हल्ला सुन्छु नराम्रो बैमानी छौ अरे। यो विमल राज छेत्रीको गीत। तल अब ज्यामिरे पुछार घर पुछारमा आउँदैछौँ हामी। अब पहिलाको हाम्रो गोरु चराउने आउने बाटो ल हेर्नुहोस्, यसरी ट्याक्क लाएर गोरु चराउने नि हामी। ए पुछार घरको तालो एकचोटि अब नुहाएर हाम्रो जिम्रेतर्फबाट आउँदैछन्। ल यस्तो सिँढीबाट उक्लेर ए ओहो बान्नु पहिलाको, अहिले त उ छ। ल ल आउनुहोस् आउनुहोस्। ए जिम्रे पुछार घर यहाँबाट सुरु हुन्छ। यहाँबाट माथि यो ज्यामिरे हो यता। ए ठक्क त्यसो ज्यामिरे भन्छ। अलि यहाँ अब अहिले रुखहरूले गर्दाखेरि त्यति राम्रो देख्न छेकिया छ, तैपनि यो ज्यामिरे समयारोख समयाबोट खौला र यसलाई चाहिँ के भन्छ ए बाँसको हविगति। पहिला चाहिँ यही बाँसलाई कति एउटा चाहिँ तामा भाँचियो, एउटा गाई भैँसीले तामा खाइदियो भने हे सरापेर कसकाले खायो भनेर गाली गरेर दण्ड तिर्नुपर्ने अवस्था हुन्थ्यो। अब अहिले छोडेर यस्तो अवस्था छ। हजुर।
तपाईँको